रवि लामिछाने भनेको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ रुख हो नि, रुख नै ढल्यो भनेदेखि त हामीले के गर्न सक्दैनौँ। रुख नै तपाईँको चाहिँ भ्रष्टाचारी गर्न थाल्यो भने त हामीले रविलाई पनि काँध हाल्न सक्दैनौँ। उहाँ एकदम फोहोरको गण्डकीमा हुनुहुन्छ, एक एक गरेर उहाँलाई निकाल्न समय लाग्छ, समय दिनुहोस्। हामी 3 करोड जनताले चाहिँ साथमा साथ, काँधमा काँध हालौँ, सहयोग गरौँ। रवि लामिछाने भ्रष्टाचार गरेर खाने व्यक्ति हुँदै होइन। उसले यसो गर्थ्यो भने त आफ्नो लाइफमा त राजा ज्ञानेन्द्रको भन्दा राम्रो लाइफ चाहिँ उसले अमेरिकामा बिताएको मान्छेले यहाँ आएर भ्रष्टाचार गर्छ। मलाई तपाईँले यहाँ बोरामा पैसाको थोप्रो बनाएर दिनुहोस्, म 1 रुपियाँ पनि लिन्न। म जस्तो एउटा चाहिँ न्यून वर्गको मान्छे त मैले लिन्न, देशको लागि गर्नुपर्छ, व्यक्तिगत रूपमा स्वार्थ गर्नुहुन्न भन्ने मेरो भावना छ भने रविले चाहिँ त्यो भ्रष्टाचार गर्ला? यो त हेर्नुहोस् 100% रवि त एउटा चाहिँ भगवान्कै श्रीकृष्णकै अवतार भएर आएको छ क्या, कुनै पनि हालतले उसले भ्रष्टाचार गर्दैन। त्यस किसिमले गर्दाखेरि अरूले लाउने आरोपहरू यो चाहिँ तपाईँको त कुनै पनि सत्य तथ्य छैन। जस्तो चाहिँ हाम्रो केपी बा, हाम्रो चाहिँ के अरे सेरे बा, हाम्रो प्रचण्ड बा, उहाँहरूले चाहिँ गर्न खोजेको जुन भिजन छ नि त्यो पूर्ण रूपमा भएन नि त। उहाँ त माथि गएपछि पैसाको डुङ्गुर देख्नुभयो अनि उहाँहरू चाहिँ चिप्लिनुभयो, पैसा भनेपछि महादेवका तीन नेता भने जस्तो, अनि उहाँहरूले चाहिँ देश बनाउनुतिर लाग्दै लाग्नु भएन, आफ्नो मान्छे आफ्नो सन्तान मात्रै बनाउन थाल्नुभयो। तर रवि यस्तो मान्छे हुँदै होइन। हामीले विश्वास गरौँ, हामीले आमालाई पनि विश्वास गरेन भने मेरो आमा पनि मेरो आमा जस्तो लाग्दैन भने जस्तो तपाईँले हामीले विश्वास गरौँ, विश्वासमा पनि संसार टिकेको छ भन्ने हामी चाहन्छौँ। हेर्नु सर,
के साँच्चीकै अब रासोपा फुटको सङ्घारमा पुगेको हो? के लाग्छ तपाईँ एउटा चितवनको मतदाता पनि हो, के भन्नुहुन्छ तपाईँ?
हजुर, हामी सुरुबाट नै राष्ट्रिय स्वतन्त्र पार्टी फलोस् फुलोस्, यसमा चाहिँ कुनै पनि कलङ्कहरू नआउन्, स्वच्छ छविले माथि जाओस् यो पार्टी भन्ने हामी त्यो किसिमको चाहिँ हाम्रो भावना र हाम्रो उद्देश्यले हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको सर। हेर्नुहोस्, अब यहाँ मुकुल ढकाल मात्रै नभइकन कुनै पनि मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गद्दारी काम गर्छ, मेरै बुवा किन नपरोस्, मेरै दाइ किन नपरोस्, जोसुकै परे पनि त्यसलाई त्यो चाहिँ नराम्रो तत्त्वलाई चाहिँ हामीले यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट झिकेर फाल्नुपर्छ। यो सम्पूर्ण जनमानसको आवाज नै त्यही हो। भ्रष्टाचारी मान्छे राखियो भने त पहिलाका पार्टी यस्तै भएर बस्छन् र अनि यो पार्टी पनि तपाईँको खराब भएर जान्छ भन्ने हाम्रो बुझाइ हो।
तर यस्तो छ नि, कतिपय मानिसको टिप्पणी कस्तो खालको छ भने मुकुल ढकालले दिएको जुन कुराहरू छ त्यो सकारात्मक पनि छ भनेर कतिपय मान्छेको बुझाइ पनि रहेको छ नि।
हजुर हजुर, मुकुल ढकाल भनेको जस्तो कि हाम्रो प्रवक्ता हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, रवि लामिछाने भनेको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ रुख हो नि, रुख नै ढल्यो भनेदेखि त हामीले के गर्न सक्दैनौँ। रुख नै तपाईँको चाहिँ भ्रष्टाचारी गर्न थाल्यो भने त हामीले रविलाई पनि काँध हाल्न सक्दैनौँ। रवि पनि राम्रो देश बनाउला भनेर हामी गएको। मुकुल ढकालले तपाईँको यहाँ चाहिँ अब राम्रो गर्छ भन्दा भन्दै उहाँहरू पनि बिक्री हुन थाल्नुभयो, अरू पार्टीसँग चाहिँ आबद्ध हुन थाल्नुभयो, नराम्रो नकारात्मक चाहिँ वेतिर जानुभयो भने हामीले उहाँलाई चाहिँ कसैले कुनै पनि जनताले हामीले राख्नेवाला छैनौँ, उहाँलाई फाल्नै पर्छ। देशव्यापी रूपमा जनतालाई चाहिँ उहाँले आबद्ध बनाएर हिँडे पनि उहाँ खराब छ भने खराबलाई खराबै भनिन्छ सर। हेर्नुहोस्, त्यस किसिमको चाहिँ हामी जनतामा अहिले चाहिँ चेतना आइसकेको छ।
मुकुलजीले दिएको प्रतिवेदनमा गोपी हर्क बालेनसँग मिलेर अघि बढ्नुपर्छ।
अब उहाँले भन्नुभएको यो चाहिँ गोपी हमाल अथवा चाहिँ बालेन शाहलेसँग चाहिँ मिलेर काँधमा काँध गरेर हिँड्नुपर्छ भनेको त राम्रो हो। राम्रो स्वच्छ छवि भएको 3 करोड जनसङ्ख्या जोसँग पनि काँध मिलाएर जान सकिन्छ। काङ्ग्रेस एमाले माओवादी भनेको चाहिँ सम्बन्ध छैन। राम्रो जसरी हुन्छ एनिवे देश बनाउनु पर्यो के, भ्रष्टाचार गरेर चाहिँ यो देशलाई बिगार्ने होइन कि हामीले चाहिँ भ्रष्टाचार नगरिकन भ्रष्टाचार मुक्त बनाएर देश बनाउनको लागि उहाँले गरेको आवाज एकदम राम्रो छ। तर यो पनि समय आउँछ, समय आउँछ कसरी आउँछ भन्दा राम्रो राम्रो मान्छे छानिए जान्छन्, नराम्रो मान्छे फिल्टर भएर जान्छ। हो, त्यस किसिमको चाहिँ अवस्था आइसके पछाडि उहाँ मुकुल ढकालले भने जस्तो रवि लामिछाने पनि एक साथमा आउनुहुन्छ र देश बनाउने उद्देश्य हो नि त। रविको पनि देश बनाउने उद्देश्य हो, बालेन शाहको पनि देश बनाउने उद्देश्य हो। पर मन्त्रीहरूको चाहिँ सपोर्ट लिएर चाहिँ काठमाडौँमा तपाईँको बाटो बनाउन दिएका थिएनन्, सरकारी जग्गाहरू चाहिँ भ्रष्टाचार गरेर चाहिँ कब्जा गरेका थिए। अहिले चाहिँ रवि लामिछाने उसले चाहिँ बालेन शाहले के गर्नु भने सब डोजर हानेर चाहिँ सरकारी जग्गा चाहिँ सरकारी हुनुपर्छ, निजीकरण गर्न पाइन्न भनेर उहाँले डोजर ठोकेको ठोके गर्नुहुन्छ। राम्रो कामलाई हामी जनताले पक्षलाई हामीले चाहिँ काँध हालेर चाहिँ तपाईँको सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो भावना छ, हाम्रो सोचाइ छ।
अस्ति तपाईँले पनि सुन्नुभयो होला, गृहमन्त्री रवि लामिछानेले संसदमा दिएको अभिव्यक्ति, यो देशका ठुला ठुला फाइल खोल्दैछौँ भन्नुभएको थियो।
हजुर हजुर, रवि लामिछानेले जसरी चाहिँ एकदम फोहोरको थोप्रोमा गयो भने नि एक एक गरेर छानेर एकदम सजिलै चाहिँ चाँडै निकाल्न सकिँदैन। उहाँ एकदम फोहोरको गण्डकीमा हुनुहुन्छ, एक एक गरेर उहाँलाई निकाल्न समय लाग्छ, समय दिनुहोस्। हामी 3 करोड जनताले चाहिँ साथमा साथ, काँधमा काँध हालौँ, सहयोग गरौँ। रवि लामिछाने भ्रष्टाचार गरेर खाने व्यक्ति हुँदै होइन। उसले यसो गर्थ्यो भने त आफ्नो लाइफमा त राजा ज्ञानेन्द्रको भन्दा राम्रो लाइफ चाहिँ उसले अमेरिकामा बिताएको मान्छेले यहाँ आएर भ्रष्टाचार गर्छ। मलाई तपाईँले यहाँ बोरामा पैसाको थोप्रो बनाएर दिनुहोस्, म 1 रुपियाँ पनि लिन्न। म जस्तो एउटा चाहिँ न्यून वर्गको मान्छे त मैले लिन्न, देशको लागि गर्नुपर्छ, व्यक्तिगत रूपमा स्वार्थ गर्नुहुन्न भन्ने मेरो भावना छ भने रविले चाहिँ त्यो भ्रष्टाचार गर्ला? यो त हेर्नुहोस् 100% रवि त एउटा चाहिँ भगवान्कै श्रीकृष्णकै अवतार भएर आएको छ क्या, कुनै पनि हालतले उसले भ्रष्टाचार गर्दैन।
त्यस किसिमले गर्दाखेरि अरूले लाउने आरोपहरू यो चाहिँ तपाईँको त कुनै पनि सत्य तथ्य छैन। जस्तो चाहिँ हाम्रो केपी बा, हाम्रो चाहिँ के अरे सेरे बा, हाम्रो प्रचण्ड बा, उहाँहरूले चाहिँ गर्न खोजेको जुन भिजन छ नि त्यो पूर्ण रूपमा भएन नि त। उहाँ त माथि गएपछि पैसाको डुङ्गुर देख्नुभयो अनि उहाँहरू चाहिँ चिप्लिनु भयो। पैसा भनेपछि महादेवका तीन नेत्र भने जस्तो, अनि उहाँहरूले चाहिँ देश बनाउनुतिर लाग्दै लाग्नु भएन, आफ्नो मान्छे आफ्नो सन्तान मात्रै बनाउन थाल्नुभयो। तर रवि यस्तो मान्छे हुँदै होइन। हामीले विश्वास गरौँ। हामीले आमालाई पनि विश्वास गरेन भने मेरो आमा पनि मेरो आमा जस्तो लाग्दैन भने जस्तो तपाईँले हामीले विश्वास गरौँ, विश्वासमा पनि संसार टिकेको छ भन्ने हामी चाहन्छौँ। हेर्नु सर, धन्यवाद।
हस्, धन्यवाद।
अब उहाँले भन्नुभएको यो चाहिँ गोपी हमाल अथवा चाहिँ बालेन शाहलेसँग चाहिँ मिलेर काँधमा काँध गरेर हिँड्नुपर्छ भनेको त राम्रो हो। राम्रो स्वच्छ छवि भएको 3 करोड जनसङ्ख्या जोसँग पनि काँध मिलाएर जान सकिन्छ। काङ्ग्रेस, एमाले, माओवादी भनेको चाहिँ सम्बन्ध छैन। राम्रो जसरी हुन्छ एनिवे देश बनाउनु पर्यो के। भ्रष्टाचार गरेर चाहिँ यो देशलाई बिगार्ने होइन कि हामीले चाहिँ भ्रष्टाचार नगरिकन भ्रष्टाचार मुक्त बनाएर देश बनाउनको लागि उहाँले गरेको आवाज एकदम राम्रो छ। तर यो पनि समय आउँछ, समय आउँछ कसरी आउँछ भन्दा राम्रो राम्रो मान्छे छानिए जान्छन्, नराम्रो मान्छे फिल्टर भएर जान्छ। हो, त्यस किसिमको चाहिँ अवस्था आइसके पछाडि उहाँ मुकुल ढकालले भने जस्तो रवि लामिछाने पनि एक साथमा आउनुहुन्छ र देश बनाउने उद्देश्य हो नि त। रविको पनि देश बनाउने उद्देश्य हो, बालेन शाहको पनि देश बनाउने उद्देश्य हो। मन्त्रीहरूको चाहिँ सपोर्ट लिएर चाहिँ काठमाडौँमा तपाईँको बाटो बनाउन दिएका थिएनन्, सरकारी जग्गाहरू चाहिँ भ्रष्टाचार गरेर चाहिँ कब्जा गरेका थिए। अहिले चाहिँ रवि लामिछाने उसले चाहिँ बालेन शाहले के गर्नु भने सब डोजर हानेर चाहिँ सरकारी जग्गा चाहिँ सरकारी हुनुपर्छ, निजीकरण गर्न पाइन्न भनेर उहाँले डोजर ठोकेको ठोके गर्नुहुन्छ। राम्रो कामलाई हामी जनताले पक्षलाई हामीले चाहिँ काँध हालेर चाहिँ तपाईँको सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो भावना छ, हाम्रो सोचाइ छ।
अस्ति तपाईँले पनि सुन्नुभयो होला, गृहमन्त्री रवि लामिछानेले संसदमा दिएको अभिव्यक्ति, यो देशका ठुला ठुला फाइल खोल्दैछौँ भन्नुभएको थियो।
हजुर हजुर। रवि लामिछानेले जसरी चाहिँ एकदम फोहोरको थोप्रोमा गयो भने नि एक एक गरेर छानेर एकदम सजिलै चाहिँ चाँडै निकाल्न सकिँदैन। उहाँ एकदम फोहोरको गण्डकीमा हुनुहुन्छ, एक एक गरेर उहाँलाई निकाल्न समय लाग्छ, समय दिनुहोस्। हामी 3 करोड जनताले चाहिँ साथमा साथ काँधमा काँध हालौँ, सहयोग गरौँ। रवि लामिछाने भ्रष्टाचार गरेर खाने व्यक्ति हुँदै होइन। उसले यसो गर्थ्यो भने त आफ्नो लाइफमा त राजा ज्ञानेन्द्रको भन्दा राम्रो लाइफ चाहिँ उसले अमेरिकामा बिताएको मान्छेले यहाँ आएर भ्रष्टाचार गर्छ। मलाई तपाईँले यहाँ बोरामा पैसाको थोप्रो बनाएर दिनुहोस्, म 1 रुपियाँ पनि लिन्न। म जस्तो एउटा चाहिँ न्यून वर्गको मान्छे त मैले लिन्न, देशको लागि गर्नुपर्छ, व्यक्तिगत रूपमा स्वार्थ गर्नुहुन्न भन्ने मेरो भावना छ भने रविले चाहिँ त्यो भ्रष्टाचार गर्ला? यो त हेर्नुहोस् 100% रवि त एउटा चाहिँ भगवान्कै श्रीकृष्णकै अवतार भएर आएको छ क्या, कुनै पनि हालतले उसले भ्रष्टाचार गर्दैन। त्यस किसिमले गर्दाखेरि अरूले लाउने आरोपहरू यो चाहिँ तपाईँको त कुनै पनि सत्य तथ्य छैन। जस्तो चाहिँ हाम्रो केपी बा, हाम्रो चाहिँ के अरे सेरे बा, हाम्रो प्रचण्ड बा, उहाँहरूले चाहिँ गर्न खोजेको जुन भिजन छ नि त्यो पूर्ण रूपमा भएन नि त। उहाँ त माथि गएपछि पैसाको डुङ्गुर देख्नुभयो अनि उहाँहरू चाहिँ चिप्लिनु भयो। पैसा भनेपछि महादेवका तीन नेत्र भने जस्तो, अनि उहाँहरूले चाहिँ देश बनाउनुतिर लाग्दै लाग्नु भएन, आफ्नो मान्छे आफ्नो सन्तान मात्रै बनाउन थाल्नुभयो। तर रवि यस्तो मान्छे हुँदै होइन। हामीले विश्वास गरौँ। हामीले आमालाई पनि विश्वास गरेन भने मेरो आमा पनि मेरो आमा जस्तो लाग्दैन भने जस्तो तपाईँले हामीले विश्वास गरौँ, विश्वासमा पनि संसार टिकेको छ भन्ने हामी चाहन्छौँ। हेर्नु सर, प्लास्टिक निकाल्नु, प्लास्टिक
हाम्रो सप्तरङ्गी नै आइसक्नु भयो नि।
यो के के को रुख हो यो बिरुवाहरू?
यो सबै छ, यो फुलहरू छ, निम छ, होइन, तपाईँको पारिजात छ, अमला छ, सबै छ।
हिजो दिनभरि 10 बजीदेखि 2 बजीसम्म 3टा गन्जी भिजाएर सल्लाह गाडीमा हालेर लिएर आएर थर्काएर गएको।